तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यारतिहं प्रणतपालभवाब्धिपूतं वन्दे महापुरुषते चरणारविन्दं। वंशी विभूषितकरा नवनीरदाभा पीताम्बरादरुणबिम्बफलाधरोष्ठा पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रामृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता समं पातु सरस्वतीं भगवती निशेषजाड्यपहा। शुक्लं ब्रह्मविचारसार परमं आद्यं जगद्व्यापिनीं वीणापुस्तकधारिणीम् अभयदं जाड्यन्धकारापहम्। हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितं वन्दे तं परमेश्वरीं भगवतीं बुद्धिप्रदं शारदम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वतीं व्यासं ततो जयमुदीरयत। नमो नमस्ते खिलकारणाय, नमो नमस्ते खिलपालकाय, नमो नमः दैत्य विमर्दनाय, नमोस्तु तस्मै पुरुषोत्तमाय। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। ध्यानमूलं गुरुर्मूर्ति, पूजामूलं गुरुर्पदं, मन्त्रमूलं गुरुर्वाक्यं, मोक्षमूलं गुरुर्कृपा। जय बोलो सद्गुरुदेव भगवानको, आनन्दकन्द भगवानको, यज्ञ पुरुष भगवानको, आजको आनन्दको।
जय जय हो, जय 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 हो।
परापर अखिलेश्वर अखण्ड कोटि ब्रह्मण नायक कल्याण गणगुणनिधय परमानन्द चिन्मूर्ति श्याम सुन्दर भक्त वत्सल करुणागत वत्सल दीनबन्धु दया सिन्धु परापर जगतका अखिलेश्वर भगवान नारायणको प्रत्यक्ष उपदेश स्वरूप यस पुरुषोत्तम महात्म्य कथाको आज द्वादश दिवस 12औं दिवसको कथा सत्रमा समुपस्थित तपाईँ सम्पूर्ण श्रद्धालु भक्तजनहरूप्रति हार्दिक हार्दिक साधुवाद कृतज्ञता अर्पण गर्न चाहन्छु। राधे राधे, हरे कृष्ण। एकपटक बोलिदिनुहोस् न हरे कृष्ण, सुनिनी गरेर भनिदिनुहोस् न हरे कृष्ण। कृष्णचन्द्र भगवानको सबै सबैको जय होस्। समादरणीय श्रद्धालु भक्तजन, अनेक जन्मको पुण्यको प्रभावले यस्तो दिव्य कथा सुन्ने सुअवसर प्राप्त हुन्छ। त्रिलोकेश्वर महादेवको सानिध्यमा हामीले आज कथा भन्ने सुअवसर प्राप्त गरेका छौँ र हजुरले सुन्ने सुअवसर प्राप्त गर्नुभएको छ। आउनुहोस् एउटा सुमधुर भजन आज भोले बाबाको स्मरण गर्दै कथालाई प्रारम्भ गरौँ। हरि ओम, ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय।
ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय।
शिवाय ओम नमः शिवाय,
हर हर भोले नमः शिवाय। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले गंगाधराय हर हर भोले नमः शिवाय।
गंगाधराय शिव गंगाधराय हर हर भोले नमः शिवाय।
गंगाधराय शिव गंगाधराय हर हर भोले नमः शिवाय।
गंगाधराय भोले गंगाधराय हर हर भोले नमः शिवाय।
गंगाधराय शिव गंगाधराय हर हर भोले नमः शिवाय।
गंगाधराय शिव गंगाधराय हर हर भोले नमः शिवाय।
नमः शिवाय नमः शिवाय हर हर भोले नमः शिवाय।
नमः शिवाय ॐ नमः शिवाय हर हर भोले नमः शिवाय।
जटाधराय शिव जटाधराय हर हर भोले नमः शिवाय।
जटाधराय भोले
जटाधराय हर हर भोले नमः शिवाय।
जटाधराय शिव जटाधराय हर हर भोले नमः शिवाय।
जटाधराय शिव
जटाधराय हर हर भोले नमः शिवाय।
ॐ नमः शिवाय नमः शिवाय हर हर भोले नमः शिवाय।
नमः शिवाय ॐ नमः शिवाय हर हर भोले नमः शिवाय।
कोटेश्वराय शिव कोटेश्वराय हर हर भोले नमो शिवाय।
कोटेश्वराय शिव कोटेश्वराय हर हर भोले नमः शिवाय।
कोटेश्वराय शिव कोटेश्वराय हर हर भोले नमः शिवाय।
कोटेश्वराय शिव कोटेश्वराय हर हर भोले नमः शिवाय।
ॐ नमः शिवाय नमः शिवाय शिव शिव शम्भो नमः शिवाय।
नमः शिवाय ॐ नमः शिवाय शिव शिव शम्भो नमः शिवाय।
सोमेश्वराय शिव सोमेश्वराय हर हर भोले नमः शिवाय।
सोमेश्वराय शिव सोमेश्वराय हर हर भोले नमः शिवाय।
सोमेश्वराय शिव सोमेश्वराय हर हर भोले नमः शिवाय।
ॐ सोमेश्वराय शिव सोमेश्वराय हर हर भोले नमः शिवाय।
ॐ नमः शिवाय नमः शिवाय हर हर भोले नमः शिवाय।
नमः शिवाय ॐ नमः शिवाय हर हर भोले नमः शिवाय।
पशुपतिनाथ प्रभु पशुपतिनाथ पशुपतिनाथ प्रभु पशुपतिनाथ जहिले पनि गाई रहु तिम्रो गान।
पशुपतिनाथ प्रभु पशुपतिनाथ जहिले पनि गाई रहु तिम्रो गान।
पशुपतिनाथ प्रभु पशुपतिनाथ जहिले पनि गाई रहु तिम्रो साथ।
मुक्तिनाथ, गङ्गा बसेकी छन् तिम्रो माथ।
मुक्तिनाथ प्रभु मुक्तिनाथ, गङ्गा बसेकी छन् तिम्रो माथ।
मुक्तिनाथ प्रभु मुक्तिनाथ, गङ्गा बसेकी छन् तिम्रो माथ।
मुक्तिनाथ प्रभु मुक्तिनाथ, गङ्गा बसेकी छन् तिम्रो माथ।
नमः शिवाय ॐ नमः शिवाय, हर हर नमः शिवाय।
जय हो। नमः शिवाय ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय।
नमः शिवाय ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय।
ॐ नमः शिवाय ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय।
जटाधराय शिव जटाधराय, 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 हर हर भोले नमः शिवाय।
ॐ नमः शिवाय ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय।
नमः शिवाय ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय।
ॐ नमः शिवाय ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय।
ॐ नमः शिवाय ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय।
नमः शिवाय ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय।
नमः शिवाय ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय।
हर हर भोले नमः शिवाय।
भोले नमः शिवाय।
हर हर भोले नमः शिवाय।
हर भोले नमः शिवाय। जय बोलो साम्ब सदाशिव भगवानको, आनन्दकन्द भगवानको, यज्ञ पुरुष भगवानको, आजको आनन्दको। श्रूयतां देवदेवेश नारायण जगत्पते स्तुतीय नवधानेन श्रुतयस्तु कथा सर्व। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अब यस दिव्य कथा र गाथा अन्तर्गत आज द्वादश दिवसको कथा सत्र। अति सङ्केतमान हुनुभएका नारदजीको उपरमा कसले बताउनु भयो त भन्दा आवाज आइराखेको छ फ्यानको। श्री नारद उवाच। नारायण भगवानको उपरमा नारदजीले भन्नुभयो शितिकण्ठे यस्तो गर्दा राम्रो होला, यहाँबाट यस यतातिर लगाउँ, यसमा लगाउँदा ठिक होला। जय बोलो कृष्णचन्द्र भगवानको, आनन्दकन्द भगवानको, यज्ञ पुरुष भगवानको। जय बोलो गोविन्द भगवानको, आनन्दकन्द भगवानको, यज्ञ पुरुष भगवानको, आजको आनन्दको, सत्य वैदिक सनातन धर्मको। सङ्केतमान हुनुभएका विभिन्न कथा र गाथा सुन्न चाहनुभएका कसले त भन्दा नारदजीले नारायणको उपरमा सोध्नुभयो, हे नारायण, हजुरले साह्रै राम्रो कथा र गाथा बताउनुभयो, यो त परम पवित्र रहेछ। यो कथा सुनिसके पछाडि जीवन परम साध्य अर्थात् साधना, त्यो पनि नभएर त्योभन्दा माथि मुक्तिको मार्गमा जाँदो रहेछ। आह, धन्य धन्य, हजुरप्रति कृतज्ञ छु, धन्य छु। साह्रै कुशलताको साथमा मलाई ग्रन्थको गाथा बताउनुभयो, जुन कुन पुराण अन्तर्गत लिएको हो त भन्दा नारदीय पुराण अन्तर्गतको गाथा हो।
यस अन्तर्गत हजुरले मलाई बताउनु भएको हो, तिनी सानी नानी जबकनमा तप गरेकी ध्यान गरेकी भगवान शिवजीलाई पाएकी अब के गर्छिन् होला त भनेर सोध्नुहुन्छ। सितिकण्ठे गते नाथ बाला किम करोच्छुचाह शुश्रूषवे विनीताय वदं सिद्धं सिद्धर्म सिद्धये। प्रभु मलाई हजुरले एउटा गाथा बताउनुहोस् जस खण्डमा तिनी नानी थिइन् सानी नानी जसले के गरिन् त भन्दा सितिकण्ठे, सितिकण्ठे भनेको सितिकण्ठ नाम गरेको शिवजी। गते नाथ बाला किम कर छुचाह, जब कनमा शिवजी जानुभयो तत्पश्चात देख्दा देख्दैमा त्यत्तिकैमा तिनी नानीले के गरिन्, त्यस नानीले के गरी विनिताय बदह तद्धर्म सिद्धये शुश्रूषवे। मलाई हजुरले बताउनुहोस् तिनी बालिकाले के गरिन् होला, त्यो कुरा म विनम्र हजुरबाट सुन्न चाहन्छु, मलाई विनम्रताको साथमा हजुरले बताइदिनुहोस् सुनाइदिनुहोस् भनेर नानीले सोधे। सोधेको खण्डमा नारायणजीले भन्नुहुन्छ, एवमेव पुरा पृष्ठ श्रीकृष्णं पाण्डुसूनुनाः यदुवाच वचो राज्ञे तन्मे निगदतः शृणु। बाबु सुन, त्यो कुरा म बताउँछु। पहिले पाण्डुका छोरा युधिष्ठिरले कृष्णलाई सोध्नु भएको थियो, त्यही कुरा अहिले जुन तिमीले मलाई सोध्यौ, युधिष्ठिरलाई श्रीकृष्णले बताउनु भएको गाथा मैले आज हजुरलाई बताउँछु। युधिष्ठिरले सोध्नु भएको थियो त्यो खण्डमा तिनी नानीले के गरिन् होला त? भगवान भोले बाबा के गर्नुभयो त भन्दा शान्त बनेर कुनै पनि वर नदिएर तिमीले पञ्चपति पाउनेछौ, त्यो पनि होइन होइन अर्को जन्ममा पञ्च पाण्डवकी पत्नी बनेर तिमी हुनेछौ, चिन्ता नगर भन्नुभयो। साम्ब सदाशिवजी अन्तर्ध्यान हुनुभयो। कालान्तर कारण के थियो त भन्दा दुर्वासा नाम गरेको मेरो अति परम भक्त, अति पूजित भक्त, भक्त पनि पूजित हुन्छन्, थाहा छ तपाईँलाई? देवताले पनि भक्तलाई पुज्नुहुन्छ। भगवान भक्तको अधीनमा हुनुहुन्छ। भक्तले रुँदै रुँदै बोलाउँदा भगवान तुरुन्त आइदिनुहुन्छ। भगवान नआएर सुखै हुँदैन। किन भन्दा भक्त अति विरहमा बग्यो भने चाहिँ ए बाबु नरौ बा नरौ भन्दै भगवान आउनुहुन्छ है। त्यस्तो परम भक्त दुर्वासालाई को वचनलाई अपमान गर्यो हो, पुरुषोत्तम भगवानको अपमान गर्यो, तसर्थ तिमीलाई के हुनेछ त भन्दा भलो हुँदैन, भलो हुने छैन, भलो कसरी होला र? त्यसकारणले भनेर ए नानी तिमीले गल्ती गर्यौ बा, मैले दिएको वर पञ्चपति पाँचवटा श्रीमान यो जुनी नभएर अर्को जुनी, यो जुनीमा तिमी यसै बस्नुपर्नेछ भन्नुभयो। साम्ब सदाशिवजी अन्तर्ध्यान हुनुभयो। तत्पश्चातमा साह्रै चिन्तामा व्यक्त भएका उनले जो युधिष्ठिरले कृष्णसँग सोध्नु भएको थियो, कृष्णले युधिष्ठिरलाई बताउनु भएको थियो, त्यही गाथा म हजुरलाई सुनाउँछु। यदुवाच वचो राज्ञे तन्मे निगदत शृणु पाण्डु सुनुनः श्रीकृष्ण। युधिष्ठिरलाई कसले सुनाउनु भएको त भन्दा श्रीकृष्णले सुनाउनु भएको। तसन्तर्गत श्रीकृष्णले युधिष्ठिरलाई भन्नुभएको गाथा। श्रीकृष्ण उवाच एवं गते शिवे राजन् सबालं विगत प्रभा निश्वास परमासीतः परमाभीता शास्त्रु नेत्रा कुशोदरी। तत्पश्चातमा तिनी नानीले के गरिन् त भन्दा अति उदास भएकी नानी, अति उदास भएकी नानी, अत्यन्तै पातली कमरवाली, अति छोटो स्वा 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 गर्दै कसरी त भन्दा निश्वास परमा भीता साश्रु नेत्रा कृशोदरी, दुखी दुखी भएकी उनी। साश्रु नेत्र भनेको स अश्रु नेत्रा, आँखाबाट आँसुसहित बगेको, आँसु बगेको आँखा दर्शाउँदै साह्रै दुखी हुँदै गल्ती गरेछु भन्ने भाव भयो होला नि त। जब मान्छेलाई बिच्दैन तब थाहा हुँदैन क्या, यसो नगर है, यो गर्नु हुँदैन भनेर कसैले भन्यो भने मान्ने होइन। भोलि त्यसले अप्ठ्यारो पर्दा अँ जेठाबाले भन्न त भनेको थिएँ के अरे, बेला बुद्धि लाइएन यस्तै भयो भन्ने हुन्छ। पछि जेठाबाले भने त यस्तो हुन्छ, भगवान्ले भने हुन्छ हुँदैन। तत्पश्चातमा चाहिँ के गर्नुभयो, खुसीको साथमा कथा र गाथा सुनाउनको निम्ति तयारी हुनुभयो। तसन्तर्गत हृदयाग्न्युत्थितं ज्वाला ज्वलिताङ्गी कुमारिका दावाग्नि दग्धपत्राशा लते वासित तपस्विनी। हृदयको आगो दन्केर, हृदयाग्नि भनेको हृदय अग्नि ज्वाला ज्वलताङ्गी, यो हृदयको आगो ज्वल भद्द भत्ती भद्द भत्ती मनको आगोले डढाएर खान्छ अरे है। हो, कसैलाई धनको आगोले पनि जलाउने गरेको छ। धनको पनि आगो हुन्छ नि साह्रै तातो, है। यो अनमत्त बनाउँछ त्यसले, हो, विचार गर्दैन, कुधर्ममा लिएर जान्छ। भनी मनको आगो मनभित्रै चिन्तन गरियो भने मनभित्रै कुधर्मको भाव, कुसंस्कारको भाव मात्रै नभएर कुकर्मको भाव यदि पलायो भने चाहिँ चिन्ताको भाव भनेको मनको आगो है, बुझ्नुभयो? मनको आगो चिन्ताको भावले जलायो भने के गर्छ? खरानी बनाउँछ। त्यो भएको हुनाले चिन्ता होइन, जीवनमा चिन्तन गरेर पवित्र बनाउन सकिन्छ। चिन्तन गरेर जीवन परम पवित्र हुने हो। तसर्थ जीवन चिन्तनको माध्यमबाट सद्गतिको मार्गमा लिएर जानुपर्ने हुन्छ। दवाग्नि दग्धपत्रासा लतेवासित तपस्विनी, अत्यन्तै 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 जलेर खरानी भएको जस्तो भइन्। भित्रभित्रै कथम कदाचित ठुलो गल्ती गरेछु, 9000 वर्षसम्म तपस्या गरेर बल्ल बल्ल शिवजीलाई पाएँ, त्यही पनि मैले नबुझेर पनि नजानेर पनि अज्ञानवश, ज्ञानले त होइन नि, नजानेर पुरुषोत्तम भगवानको अपमान गरेछु। मनभित्र अत्यन्तै चिन्ता आइलाग्यो। दुःखम ईर्ष्याम माप्तवत्याम एवं कालो महङ्गत असौ तम वचस्कन्द तादृशीं तापसी प्रभो। दुःख र पीरमा पिसिएरै अति चिन्ता छ, कहिले साह्रै हुन्छ, ए भगवान यो घर भए हुन्थ्यो, अलिकति छोराछोरीले पढे पनि हुन्थ्यो, छोरोले जागिर खाए हुन्थ्यो, ल एउटी बुहारी भेटेर बिहा गरेर नानातिना खेलाएर बस्न पाए हुन्थ्यो, ए नाति त देखेँ, पनाति देखेर मर्न पाएँ नि म त स्वर्गै जान्थेँ है, पनाति देखेन हे भगवान यो पनातिको बिहा मात्रै भइदिएछन् बाँच्न पाए हुन्थ्यो। ल कति त्यो जलाइराखेको छैन त हामीलाई जिन्दगीले नै, जला छैन त, उमेर भयो हे भगवान बिहा गरेर फलानाको जोडी जस्तो मेरो पनि जोडी भए हुन्थ्यो है, उसले त्यो छोरो डुलाएर हिँड्छ, सँगै पढे साथीले मेरो पनि बिहा भए हुन्थ्यो, मलाई पनि कसैले मन पराइदिए हुन्थ्यो, होइन भने म पनि उसँगै रमे हुन्थ्यो, मेरी पनि पत्नी छन् भन्ने हुन्थ्यो, घरमा जाँदा पकाइदिने कोही भए हुन्थ्यो, मनभरि के निस्कन्छन् त भन्दा मनभरि भावहरू पलाउँदै पलाउँदै जान्छन्। त्यसै गरेर गर्दा गर्दै कालान्तरमा साह्रै पीडित भइन्। असौ तम वचस्कन्ध तादृशीं तापसी प्रभो। एकाएक एक दिन के गरिछन् त भन्दा मुसाको प्वालमा पसेको सर्पले, मुसाको प्वालमा पसेको सर्पले जसै गरेर, मुसाको प्वालमा पसेको सर्पले जसै गरेर मुसालाई आफ्नो कब्जामा बनाएको हुन्छ, त्यो मुसाको अरू कुनै पनि विकल्प हुन्न। अब सर्प मुसाको प्वालभित्र पस्यो भने कुनै विकल्प हुँदैन, जानेको हुन्छ यसले यताबाट गएको हो यताबाट आउँछ भन्ने बुझेको हुन्छ। त्यसै गरेर त्यो सानी नानी आफूले गरेको कर्मको कारणले मलाई त ठुलो पाप लाग्ने भयो, मैले गुरुको अपमान गरेँ, मैले दुर्वासाको अपमान गरेँ, त्यति मात्रै नभएर पुरुषोत्तम भगवानको अपमान गरेँ, त्यही अपमानको कारणले गर्दा म भुमरीमा पसेँ, लौ बर्बाद हुने भयो, लौ त प्रभु मैले त ठुलो गल्ती गरेँ भनेर ती तपस्विनी सानी नानी अत्यन्तै चिन्तै चिन्ताको बावजुद भइन्। त्यस कालले आक्रमण गर्दा साह्रै चिन्तित चिन्तित हुँदै गइन्। तत्पश्चातमा के गइन्? ससम तम समापन्ना फणिवा खुनिवेशनम इति कालेन बलिसा वसम नीता तपस्विनी। चिन्तित भइन्। प्रावीण मेघामृते व्योम्नि विद्युत सौदामिनी यथा तथा श्रमे स्वके नष्टा तपसा दग्ध कल्मषाः। कल्मषा भनेको शरीर त्यसै आगोले दन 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 दल्किए जस्तो भयो। कतैभन्दा ठुलै पाप गरेँ कि ठुलै गल्ती गरेँ कि मैले भनेर साह्रै चिन्तित हुन पुगिन् तिनी। तदानीमेव धर्मिष्ठो यज्ञसेनो नराधिप बृहत सम्भार सम्पन्नम अकरोद यज्ञमुत्तमम्। अत्यन्तै के गरिन् त भन्दा चिन्तित भएर तब गनमा वर्षा ऋतुमा मेघले डढेको आकाशमा जसै गरेर बिजुलीको चमकहरू चम्किएको जस्तो देखिन्छ, चम्किन्छ हराउँछ। त्यसै गरेर तपस्याको पापले गर्दा तपस्याले पाप गरेर तपस्याले पनि पूर्ण नभएकी उनी निष्पाप त्यो कन्या आफ्नै आश्रममा के गरिन् त भन्दा नष्ट भइन्। आफ्नै आश्रममा नष्ट भइन्। नष्ट भनेको अर्थात् के भइन् भन्दा मर्दै भइन्। अरू आश्रम जानु परेन, आफ्नै ठाउँमा बस्दै बस्दै शरीर गल्यो। हे भगवान् यस्तो हुन्छ कि, लु म त बिरामी हुन्छु कि, लु मलाई यसो हुन्छ कि उसो हुन्छ कि भनेर थरथर थरथर काँप्दै काँप्दै आफैभित्र सोच्दै सोच्दै आफैभित्र जलेर खरानी भयो, मरिन्। जिन्दगी यसरी मरिँदो रहेछ, के को पिर होइन त। पाउँछु भनेर भगवान् शिवजीलाई पाएर पनि माग त भनेको थिएँ नि त, माग्ने बेला बुद्धि पाइएन नि यस्तो हुन्छ। माग्ने बेला के माग्नु त भन्दा जे दीर्घकालीन हुन्छ त्यही माग्नु। एउटा चाउचाउ माग्ला केटाकेटीले, ललिपप माग्ला, 5 मिनटमा चुसेर खाएर सकियो। मान्छेले साधन माग्ला, एउटा जीवनमा सकियो। भौतिक वस्तु माग्ला, त्यो खिया लाग्ला, सकिएला। तर आत्मा सन्तुष्टि होस्, कहिले पनि मेरो हृदयमा अपेक्षा चाहना भन्ने कहिले यो जातै नपलाओस्, मनभरि हर हर खुसी हुन पाऊँ, त्यति भए हुन्छ प्रभु। मेरो मनमा कहिले पनि चाहना नपलाओस्, कसैप्रति वैरभाव नआओस्, जति छ त्यतिमा रम्न सकौँ, यस्ता माग्नु नि भगवान्सँग। एउटा घर दिए हुन्थ्यो, एउटा गाडी दिए हुन्थ्यो, यति सम्पत्ति दिए हुन्थ्यो, ए यस्तो भए हुन्थ्यो, उस्तो भए हुन्थ्यो, अह नाना भान्ती केही पनि नभए, केही नमाग्नु भगवान्सँग, के को माग्नु? आफै जलेर नष्ट भइन्छ। चिन्ताले के गर्छ, कहिले कहिले कुरा देखेकै पनि सत्य हुँदैन क्या, बुझ्नुभयो? देखेको पनि सत्य, आँखैले देखेको सत्य हुँदैन, कानैले सुनेको पनि सत्य हुँदैन। कसैले दिशा भन्यो, तपाईँले के बुझ्नुहुन्छ? त्यो मलमूत्र बुझ्नुहुन्छ कि पूर्व दक्षिण पश्चिम उत्तर बुझ्नुहुन्छ? के बुझ्नुहुन्छ? दिशा भनेको के हो? हो, पूर्व दिशा पश्चिम दिशा पनि भन्दछन्, हो कि होइन भन्नुहोस् त? हो, सुनेकै शब्द पनि कुन अर्थमा कुन तरिकाले कहाँ कसरी बोलिएको भन्ने बुझ्नुपर्छ पर्दैन? हो, आँखैले देखेको पनि के हुन्छ, तथ्य नहुन सक्छ। तपाईँले यताबाट क देख्नुहोला, उल्टो क देखेला, ऐनामा देखेर परबाट देख्दा ऐनामा त्यही कला लगाउनुहोस् त अर्को देखिन्छ। तपाईँले अर्को पढ्नु भएको हुन्छ तर उता अर्को देखिन्छ। त्यस्तै गरेर तथ्य नहुन सक्छ। तुरुन्त निर्णय नलिनु, तसर्थ बुझेर जानेर मात्रै निर्णय लिनु। कुनै पनि निर्णय लिनुभन्दा अगाडि पहिला कनामा 2 देखि 3 पटक सोच्ने गर्नु। सोचेर बुझेर जानेर मात्रै त्यसको बारेमा 3 पटक परीक्षण गरेर मात्रै शब्द बोल्नु। जसै गरेर कसरी बोल्नु त भन्दा एकपटकको खण्डमा तथ्य अन्तर्गतको विषय हो यो। सानै उमेरमा 13-14 वर्षको उमेरमा बडा एउटा जोडीको विवाह भयो। बिहे भइसके पछाडि 17 वर्षको, 16.5-17 वर्षको उमेरमा बच्चा जन्मियो, छोरो जन्मियो। अति गरिब परिवार रहेछ। गरिब परिवारबाट बाउ चाहिँले के भनेछ भने त बडा बस बुढी, तिमी अहिलेका जस्ता फोन कहाँ थिएन, तिमी बस म कमाउँछु, छोरालाई पनि भोलि भोलि चाहिएला, फलानु ठाउँ घर बनाउनु पर्ला, तँलाई एउटा खेत किन्न पाए भने पनि आफ्नै धान खाने हुन्थ्यो, फलानु ठाउँ हाम्रो नि खेत छ भन्ने हुन्थ्यो, म कमाउँछु भनेर बाउ चाहिँ विदेश गएछन्। अनि जन्मेको छोरो भर्खर दुधे बालक 2 वर्षको बालकलाई छोडेर बाउ चाहिँ विदेश गए। गएपछि 1 वर्ष 2 वर्ष 3 वर्ष 4 वर्ष हुँदै हुँदै जाँदा 20 वर्षसम्म बाउ आएनन् फर्केर। 20 वर्षसम्म बा फर्केर आएन। अब कनमा 20 वर्षपछि बाउ फर्केर आउनु लागेछन्। आज मैले थाहा नदिएर घर जान्छु। कहिले कहिले चिठी पठाउँथे, ए बुढी फलानु ठाउँमा खेत किने छौ छैनौ, मैले पठाएको पैसा के गर्यौ भन्दा हजुरले जे भन्नुभयो त्यही किनेको छु, घर नजिकैको खरबारी किने, एउटा गाई पालेकी छु, घिउ बेचेर अलिअलि पैसा भइराखेको छ, मैले पनि जम्मा गरेको छु, हजुरको पैसा कतै विचलित गरेकी छैन, एउटै बाबु त छ, कति खर्च हुन्छ र ठिकै छ, चलेकै छ, बरु हजुर आउनुहोस् भन्दै चिठी लेख्दै पठाउँदै गर्थिन्। 20 वर्ष बित्यो, त्यही मेरो पति आउँछ आउँछ भनेर कुरेर बसेकी पत्नी। समय बित्दै गयो, के गरिछौ घरमा, कसो गरिछौ, घरमा छानो हाल्यौ हालिनौ, खरको छानो थियो, सबैलाई सल्लाह गरेर ठुला दारहरू किनेर गाउँलेहरूलाई जम्मा गरेर ढुङ्गाको छानो बनाएकी छु, अब त पानी चुहेला भन्ने पिर हुन्न, कहिले पनि हामीले छानो हाल्नु पर्दैन बुढा, चिठी लेखेर पठाउँथे। गर्दै गर्दै कालान्तरमा गएर